धन्यवाद सञ्चालकज्यू र आज हाम्रो यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथि मुख्य आकर्षक प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र विशिष्ट अतिथि मूल सचिव सन्तोष तामाङज्यू र विशेष अतिथि साथै केन्द्रका सम्पूर्ण साथीहरू र प्रान्तबाट पाउनुभएका सम्पूर्ण साथीहरू र यसै गरी जिल्ला नगर वडाटोलहरूबाट पाउनुभएका सम्पूर्ण साथीभाइहरू, साथै आजको हाम्रो 17औं गणतन्त्र दिवसलाई सफल बनाउनुको निमित्त उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी अग्रज समाजसेवी बुद्धिजीवी तथा सुरक्षाकर्मी साथै पत्रकार मित्रहरू सम्पूर्णमा म सुरज फम्बोलको तर्फबाट अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। हाम्रो पूर्व मित्रहरूले धेरै कुराहरू त उहाँले बताएर गइसक्नुभयो। लगभग हामी गणतन्त्र किन मनाउँदैछौँ भन्ने कुरा पक्कै पनि यसमा हामी अब दुविधा रहेन जस्तो मलाई लागिरहेको छ। र पनि थोरै अवसरलाई सदुपयोग गरौँ भन्दै म तपाईँहरूमा थोरै आफ्नो भनाइहरू राख्न चाहन्छु। कसैले खाइरहेको चिजलाई तैँले यो खानु पाउँदैनस् भन्नु, कसैले मनाइरहेको चिजलाई तैँले यसलाई मनाउनु पाउँदैनस् भन्नु, कसैले लाइरहेको चिजलाई यसलाई तिमीले लाउनु पाउँदैन भन्नु चाहिँ साम्प्रदायिकताको परिभाषा भन्ने मैले बुझेँ। तर जसले शासन सत्ता आफ्नो हातमा आइसकेपछि आफूले मन नपरेका, आफूलाई मन नपर्ने व्यक्तिहरूलाई उसले मारिदिन्छ, समातेर जेल हालिदिन्छ, उसलाई देशबाट निकाला गरिदिन्छ र आफ्नो अनुकूल आफूले जसरी चाह्यो त्यसलाई त्यसरी नै उसले शासन गर्छ, आफ्नो अनुकूल चलाउँछ भने त्यसलाई भनिन्छ तानाशाह। ठिक हाम्रो देशमा पनि यस्तै तानाशाहसँग हाम्रो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले लामो समयसम्म लडेर तपाईँ हामीलाई हाम्रो हक अधिकार र अस्तित्वको निमित्त लड्नुको निमित्त एउटा बाटो तयार गरिदिनु भएको थियो, बाटो तयार गरिदिनु भएको छ। त्यो बाटो आज तपाईँ हामी जहाँ भेला भएर चाहिँ मनाइरहेका छौँ, यो गणतन्त्र दिवस भनेको पहिलो हाम्रो त्यो बाटो हो। यो बाटोलाई हामीले परिवर्तन गर्ने प्रयास गर्यौँ, यसलाई हामीले छोडेर अर्को बाटो रोज्ने प्रयास गर्यौँ भने तपाईँ हामी कदापि सफल हुने छैनौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको कुरा, डाक्टर गोपाल गुरुङज्यूले एक्लै ती त्यस्ता तानाशाहहरूसँग लामो समयसम्म उहाँले लड्नुभयो, किनकि जबसम्म कुनै पनि मुलुकमा तानाशाह रहन्छ भने त्यो मुलुकको जनताहरूले कहिले पनि सुख पाउन सक्दैन। त्यहाँका जनताहरू मरिरहनुपर्छ, रुइरहनुपर्छ, जीवनमा कहिले पनि प्रगति गर्नु सक्दैन। ठिक त्यही तानाशाह नेपालमा पनि थियो। त्यो तानाशाहलाई अन्त्य गर्नु भनेको तपाईँ हामी यो देशमा शोषित, पीडित, दुखी, गरिब, निमुखा जति पनि हामी नेपालमा जनताहरू छौँ, ती सबै जनताहरूलाई मालिक बनाउने एउटै मात्रै माध्यम भनेको गणतन्त्र हो। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो निमित्त लडेर ल्याउनु भएको यो गणतन्त्र दिवस आज हामीले मनाउन पाइरहेका छौँ। तर जतिसुकै राम्रो संविधान गर्नुहोस्, जतिसुकै राम्रो संविधान लेख्नुहोस्, तर शासन गर्ने व्यक्ति खराब छ भने त्यो संविधानको अर्थ रहँदैन। जतिसुकै नराम्रो संविधान किन नहोस्, तर शासन व्यवस्था चलाउने शासक राम्रो छ भने त्यो संविधान।
पनि राम्रो भएर जान्छ। ठिक त्यसरी नै आज हामी गणतन्त्र दिवसमा उपस्थित भएका छौँ, ताली बजाउँदैछौँ, खुसियाली मनाउँदैछौँ। तर म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, यदि तपाईँ हामीले गणतन्त्रलाई बुझ्नु सकेनौँ, यसलाई बचाउनु सकेनौँ भने फेरि यो गणतन्त्र समाप्त भएर राजतन्त्र आउने सम्भावना बिउतिन सक्छ अथवा राजतन्त्र फर्किन सक्छ। तन्त्र धेरै प्रकारको हुन्छ, हामीले धेरै प्रकारको देखेका छौँ। कसैले प्रजातन्त्रको कुरा गर्छ, कसैले राजतन्त्रको कुरा गर्छ, कसैले शहीद दिवसको शहीद तन्त्रको कुराहरू आउँछ। यसै क्रममा आज तपाईँ हामीले तपाईँ हाम्रो हक अधिकार र अस्तित्वलाई प्राप्त गर्नुको निमित्त र यो देशको मालिक बनाउनुको निमित्त तपाईँ हामीले पाएको हाम्रो अधिकार भनेको यो गणतन्त्रले दिएको अधिकार हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जति पनि देशमा आसीन यहाँ छौँ, तपाईँ हामी सबैले यो गणतन्त्रलाई बचाउनुको निमित्त तपाईँ हामीले हाम्रो भावी सन्ततिलाई यही गणतन्त्रलाई टेकेर हाम्रो भावी सन्ततिले यो देशको मालिक बनाउनुको निमित्त तपाईँ हामीले सदा सदा गणतन्त्रलाई जिउँदो राख्नु, बचाइराख्नु एकदमै जरुरी छ। किनकि हिजो यो देशमा जब तपाईँ हाम्रो पुर्खाहरू शासक थिए, यो देशका मालिक थिए, बाहिरबाट आएका आर्य शासकहरूले 1559मा हाम्रो पुर्खाहरूलाई घाँटी ठुम्क्याएर मारिसकेपछि त्यहाँबाट हाम्रो पुर्खाहरूको सम्पूर्ण शासन व्यवस्थालाई समाप्त पारेर यो देशमा राजतन्त्रको सुरुवात भएको हामीले सबैले अनुभव गरिसकेका छौँ, बुझिसकेका छौँ। त्यस कारणले गर्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा, अब हामीबाट कहिले पनि गल्ती गर्नु नहुने कुरा भनेको तपाईँ हामीले डाक्टर गोपाल गुरुङज्यूले बनाइदिनु भएको बाटो, उहाँले ल्याइदिनु भएको यो व्यवस्थालाई चाहिँ हामीले हुबहु अब बचाएर लैजानुपर्ने त्यो समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँ हामी सबैले बुझिसकेका छौँ, समयको पाबन्दी छ। त्यस कारणले गर्दाखेरि म थोरै समय थोरै केही भनाइहरू राख्दै म बिदा हुन चाहन्छु। एउटा छोरा मान्छेको चारवटी श्रीमती हुन्छ अरे। खुसी लाग्छ होला सुन्दा, मकै नपर्नुहोस्, भरे गएर पछि त लाग्न सक्छ है। एउटा छोरा मान्छेको चारवटा श्रीमती हुन्छ अरे। फेरि चेलीहरूले गुनासो गर्दै हुनुहुन्छ होला, एउटा छोरी मान्छेको पनि चारवटा श्रीमान हुन्छ अरे। अब त बराबर भयो नि होइन। अनि एउटा मान्छेको हरेक छोरा मान्छेको चारवटा श्रीमती हुन्छ अरे। अनि एक दिन बुढो भएछ, मर्ने अवस्थामा पुगेछ। मर्नुभन्दा अघि पहिलो श्रीमतीलाई बोलाएर सोधेछ, अब म त मर्दैछु, तिमी पनि मैसँग मरेर जाने होइन भनेछ। उसले भनेछ, अब तपाईँको समय पुग्यो, तपाईँ जानुहोस्, तर म तपाईँसँग जानु सक्दिनँ भनेर पहिलो श्रीमतीले बहिष्कार गर्नुभयो। त्यसपछि उहाँले दोस्रो श्रीमती बोलाउनु भयो। अनि दोस्रो श्रीमतीलाई बोलाएर सोधेछ, तिमी त मसँगै जाने होला नि, अब म मर्दैछु भनेर भनेछ। श्रीमतीले के भनेछ, अब अहिलेसम्म चाहिँ तपाईँलाई साथ दिएँ, अहिलेसम्म म तपाईँको हर पाइलामा तपाईँको साथमा छु थिएँ, तर मर्ने बेलामा चाहिँ तपाईँ मात्रै मर्नुहोस्, म चाहिँ मर्नु चाहन्न, तपाईँ जानुहोस्, म तपाईँलाई बिदा गरिदिन्छु भने। त्यसपछि होइन, अर्को श्रीमतीले म अलिक माया गर्छ कि भनेर तेस्रो श्रीमती बोलायो। अनि तेस्रो श्रीमतीले के भन्यो, अब यसो गरौँ, म तपाईँसँग मरेर तपाईँसँग जानु सक्दिनँ सँगै, तर तपाईँको अन्तिम तपाईँलाई दाह संस्कार गर्ने ठाउँसम्म चाहिँ म पनि आइदिन्छु भनेर भनेछ, तर तपाईँ मात्रै जानुहोस् भनेछ। त्यसपछि चौथो श्रीमतीलाई बोलाएर सोधेछ, तिमी त मसँगै जाने होला नि भनेर। अनि चौथो श्रीमतीले चाहिँ भनेछ, हुनु त जीवनको यात्रामा धेरै उतार चढावहरू आए, तिमीले मलाई धेरै नाना थरी दोषहरू पनि लायौ, गाली पनि गर्यौ, दुःख व्यक्त पनि गर्यौ, कहिले खुसी पनि भयो, जे होस् म मरेर जान्छु भनेर चौथो श्रीमतीले चाहिँ भनेछ। अब पहिलो श्रीमती भनेको को हो त? पहिलो श्रीमती भनेको चाहिँ तपाईँ हाम्रो रूप, हाम्रो अनुहार, हाम्रो शारीरिक शरीरको बनावट, जसलाई हामी एकदमै सुन्दर बनाउनुको निमित्त हामी पैसा खर्च गर्छौँ, व्यायाम गर्छौँ, जिम गर्छौँ, एक्सर्साइज गर्छौँ र सुन्दर बनाउने कोसिस गर्छौँ। त्यो पहिलो श्रीमती हो। तर जुन दिन हामी मरेर जान्छौँ त्यो दिन हामीलाई त्यो रूपले पनि साथ छोड्दो रहेछ। त्यो दिन रूपले अर्कै परिवर्तन लिन्छ। जुन तपाईँले बनाएको रूप, तपाईँले बनाएको शरीर त्यो दिन तपाईँले पाउनुहुन्न। त्यो हाम्रो शरीरले पनि हामीलाई साथ छोड्दो रहेछ। त्यो चाहिँ पहिलो श्रीमती भयो। अब दोस्रो श्रीमती पैसा। आफू बाँचिन्जेल आफ्नो लागि भनेर हामी पैसाको पछि दौडिन्छौँ। गाडी, बङ्गला, बिजनेस, पैसा पैसा भन्दै हामी दौडिरहेका हुन्छौँ। त्यो पैसा पनि त्यहाँसम्म मात्रै तपाईँले साथ दिन्छ जबसम्म तपाईँ जीवित रहनुहुन्छ। तपाईँ मरेपछि त्यो पैसा पनि तपाईँको हुँदैन, त्यो पैसाले पनि तपाईँलाई साथ दिँदैन। तपाईँको धन सम्पत्ति, तपाईँको जग्गा जमिन, तपाईँको ठुला ठुला महल, बिजनेसले पनि तपाईँलाई हामीलाई साथ दिँदैन। त्यो दोस्रो श्रीमती भयो। तेस्रो श्रीमती भनेको श्रीमतीको कुरा गर्दा त अलिक डर लाग्दो रहेछ, पानी पिउनु परेको। तेस्रो श्रीमती भनेको समाज। तेस्रो श्रीमती भनेको समाज। बाँचुन्जेल हरेकले ढलाउने कोसिस गर्छ, बाँचुन्जेल लडाउने कोसिस गर्छ, तर मरिसकेपछि आहा बिचरा भन्दै तपाईँको अन्तिम दाह संस्कार गर्ने ठाउँसम्म तपाईँले बोकेर त्यहाँसम्म तपाईँलाई हिँडेर साथ दिन्छ। त्यहाँसम्म हामीले हिँडेर साथ दिन्छ, तर हामीसँग जाँदैन ऊ पनि। ऊ हो तेस्रो श्रीमती। अब चौथो श्रीमती भनेको सबैलाई बुझ्नु हतार भयो होला है, जो आफूसँगै मरेर जान्छ होइन। चौथो श्रीमती भनेको तपाईँले जीवनमा गर्नुभएको तपाईँको त्याग, तपाईँको तपस्या, तपाईँको कर्म, तपाईँले कस्तो गर्नुभएको छ, राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, या आफूले जे जस्तो जीवनमा गरेको हाम्रो त्याग तपस्या कर्म, हाम्रो काम, त्यो चाहिँ हाम्रो चौथो श्रीमती हो। तपाईँले म लादिनँ भन्दा पनि त्यो चाहिँ तपाईँ हामीसँगै जाने गर्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले पनि पाउन सक्छौँ, हाम्रो युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले केही पनि लानु भएन, कसैले पनि साथ दिएन, तर उहाँले गरेको योगदान, त्याग तपस्या उहाँको चौथो श्रीमतीको कारणले गर्दाखेरि आज हामी उहाँलाई आजसम्म पनि जीवित महसुस गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अबको समय भनेको तपाईँले कस्तो कर्म गर्ने हो, कस्तो काम गर्ने हो, अब हामीले देशको निम्ति, हाम्रो सन्तान र सन्ततिको निम्ति कस्तो योगदान दिने हो, हामीले उसलाई मालिक बनाएर जाने हो या शरणार्थी बनाएर छोडिदिने हो, अब सम्पूर्ण कुरा तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्नु खोजिरहेको कुरा, मैले भन्नु खोजिरहेको मेरो सार भनेको अब तपाईँ हामीले अब आउने दिनहरूमा, अब आउने समयहरूमा देशको निम्ति हामीले थोरै हाम्रो चिन्तन मनन गर्नु जरुरी छ। अब बाँचेको समय देशको निम्ति अब हामीले खर्चिन जरुरी छ। अब थोरै हामीले बाँचेको यो हाम्रो एक मुठी सास रहन्जेलसम्म तपाईँ हाम्रो छोराछोरी, हाम्रो भाइ बहिनी केटाकेटीको भाग्य र भविष्यको निम्ति सोच्नु, चिन्तन मनन गर्नु जरुरी छ। अब तपाईँ हामीले हासिल गरेको हाम्रो शिक्षा, हामीले पाएका ती चेतनाहरू अब तपाईँ हाम्रो यो देशको माटोको निम्ति, हाम्रो हक अधिकार अस्तित्वको निम्ति, परिवर्तनको निम्ति खर्चिन जरुरी छ। यति भन्दै तपाईँहरूले आउने आगामी दिनहरूमा पक्कै पनि आफ्नो सोच बदलेर हाम्रो देश, हाम्रो छोराछोरी, हाम्रो भाइ, हाम्रो अधिकार, हाम्रो अस्तित्वको निमित्त हामी सबै लागि पर्नेछौँ र आउँदै गरेको 2084 तपाईँ हामीले पक्कै पनि यसलाई साबित गराउनेछौँ। हामी सबैको भूमिका यसमा रहनेछ भन्ने तपाईँहरूमा सन्देश छोड्दै म बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।